मौसम विभागले यस वर्ष देशभर गत वर्षभन्दा बढी वर्षा हुने अनुमान गरेको छ। बाँकेमा बाढी र डुबानको जोखिमबाट बच्ने पूर्व तयारी तथा प्रतिकार्यका विभिन्न क्रियाकलाप गरिएका छन्। विपद पूर्व तयारीका लागि नेपालगञ्जको वाटर पार्कमा बाढीको कृत्रिम घटना अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेको आयोजना तथा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेडक्रस र अन्य सरकारवालाहरूको सहकार्य र सहभागितामा बाढी सम्बन्धी कृत्रिम घटना अभ्यास गरिएको हो।
सधैँ प्रत्येक वर्ष जसो चाहिँ नि हामी डुबानको समस्यामा परिरहेको अवस्था छ। त्यसैले हाम्रा सबै सङ्घ संस्थाहरू जुन विपद उद्धारमा खटिनुहुन्छ उहाँहरूमा स्रोत साधनको अवस्था के छ, परिचालनको अवस्था के छ र भोलि के आवश्यकता पर्छ भनेर यसलाई पहिचान गर्ने र आवश्यक परेका कुराहरू या नपुग कुराहरू चाहिँ नेपाल सरकार, सङ्घीय सरकार वा चाहिँ प्रदेश सरकार र स्थानीय तहहरूसँग समन्वय गरेर त्यसको जोहो गर्ने उद्देश्यले चाहिँ यो कृत्रिम घटना अभ्यास चाहिँ हामीले आयोजना गरेको हो।
मनसुनजन्य विपदबाट नागरिकलाई जोगाउनका लागि नेपालगञ्ज उपमहानगरले पनि 20 जना नगर प्रहरी, 400 जना स्वयंसेवक परिचालनका साथै ठोस योजना निर्माण गरी तयारी अघि बढाएको जनाएको छ।
र नेपालगञ्ज उपमहानगरपालिकाको नगर प्रहरीलाई पनि हामीले अब 20 जनाको टोलीलाई चाहिँ अब भोलि पर्सि नै हामी नेपालगञ्ज यही तयारीको लागि चाहिँ हामीले शमशेरगञ्ज गणमा चाहिँ हामीले तालिम गर्नको लागि 20 जनालाई पठाइराखेका छौँ। त्यसले गर्दा उहाँहरू तालिम गरेर आएपछि अझ हामीलाई नेपालगञ्ज उपमहानगरपालिकालाई यो विपदको उसमा चाहिँ भोलि भूकम्पीय होस् या जे कुनै पनि विपद परेको खण्डमा चाहिँ हामीले अगाडि रेस्क्यु गर्न सजिलो होला भन्ने हाम्रो मान्यता।
8वटा विषयगत क्षेत्रहरूमा आआफ्ना किसिमको तयारी गरेको र सोही योजना अन्तर्गत विपद व्यवस्थापनका लागि कार्य गरिने बताइएको छ।
सबै खालको विपदबाट 25,000 परिवारहरू प्रभावित हुन सक्ने आकलन गरेका छौँ र सोही अनुसार चाहिँ सबै विषयको क्षेत्र र सुरक्षा निकायले पनि त्यसैलाई आधार बनाएर आफ्नो तयारी गर्नुपर्ने हुन्छ। भने मनसुनजन्य विपदबाट 15,000 भन्दा बढी परिवारहरू प्रभावित हुन सक्छन् र तिनीहरूलाई चाहिँ हामी 8वटा विषयको क्षेत्रहरू छन्, ती क्षेत्रहरूले चाहिँ आफ्नो किसिमले तयारी गर्नुपर्छ। त्यसै गरी सुरक्षा निकाय, रेडक्रस लगायत चाहिँ काम गर्ने सङ्घ संस्थाहरूको क्षमता, स्रोत साधनको पनि हामीले त्यसमा आकलन गरेका छौँ र सोही अनुसार त्यही योजनामा टेकेर चाहिँ हामीले भोलिका दिनमा विपद व्यवस्थापनको कार्यहरू सञ्चालन गर्छौँ।
यस वर्षको मनसुन यही जेठ 31 गतेदेखि नेपाल प्रवेश गर्ने अनुमान गरिएको छ। यस वर्ष देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको मौसम विभागले जनाएको छ। मौसम विभागको प्रक्षेपण अनुसार बाढीको उच्च जोखिममा रहेको बाँकेमा पनि मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना बनाउँदै विभिन्न तयारी गरिएका छन्। बाँकेमा यस वर्ष मनसुन जन्य विपदबाट 15,000 परिवार प्रभावित हुन सक्ने आंकलन गरिएको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।